नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। शैक्षिक क्षेत्रभित्र विद्यार्थी नेताहरूले फैलाएको बेथितिको जालो कसरी जाँगियो, आज हामी प्रश्न पार्नेछौँ। एउटा काबिल प्राज्ञको हुर्मत लिने दले लठैतहरू यो देशका कलङ्क हुन् भन्ने प्रमाणित भएको छ। एकजना प्राध्यापक जसको जीवन प्राध्यापनमै बित्यो, विश्वविद्यालयमा उनले जसलाई ज्ञानको ज्योति दिएर काबिल बनाए, उसैले ती प्राध्यापकसँग उपकुलपति बनाइदिन्छु भन्दै 2 करोड माग्यो। चेलाले गुरुलाई औँला काटेर गुरु दक्षिणा दिने हाम्रो संस्कारको खिल्ली उडाउने यो प्रसङ्ग काल्पनिक होइन, सत्य हो। डाक्टर मनप्रसाद वाग्ले प्राध्यापन जगतका विशिष्ट व्यक्तित्व मानिनुहुन्छ। उहाँले सार्वजनिक गर्नुभएको विश्वविद्यालयको विद्रूप अवस्थाले हाम्रो शैक्षिक क्षेत्रको स्तर उदाङ्गो पारेको छ। प्रोफेसर वाग्लेले सार्वजनिक गर्नुभएको सत्य कथा यस्तो छ। विगतमा विभिन्न विश्वविद्यालयका रिक्त उपकुलपति पदका लागि छनौट समितिले पटक पटक मेरो नाम सिफारिस गरेकै हो। मेरो योग्यतामाथि विश्वास गरेर नाम सिफारिस गरिदिने ती छनौट समितिका आदरणीय सदस्यहरूप्रति म सधैँ अनुगृहित रहनेछु। तर मलाई त्यतिखेरसम्म यो ज्ञान थिएन कि उपकुलपति नियुक्त हुनका लागि केवल प्राज्ञिक योग्यता मात्र पर्याप्त नभएर केही विशेष प्रकारका योग्यता पनि चाहिने रहेछ। करिब 10 वर्ष अघि एउटा विश्वविद्यालयको उपकुलपति सिफारिस सूचीमा मेरो नाम समावेश भयो। त्यतिखेर मात्र ममा दुईवटा अदृश्य योग्यताको कमी रहेको यथार्थ खुल्यो। सिफारिसमा नाम परेपछि विभिन्न राजनीतिक दलका कार्यकर्ताहरूको फोन व्यवस्थापन गर्न मलाई हम्मे हम्मे नै पर्यो। यहाँसम्म कि तत्कालीन सत्ताको बागडोर सम्हालेका शक्ति केन्द्रका कार्यकर्ताहरूले तपाईसँग एकपटक बसेर विश्वविद्यालयको बारेमा कुरा गर्न हाम्रो पार्टीले चाहेको छ भन्दै भेट्ने प्रस्ताव राखे। भेटघाटको समय बालुवाटार स्थित नेपाल हाउसमा तय भयो। त्यहाँ पुग्दा विभिन्न राजनैतिक दलका कार्यकर्ताहरूको अनौठो भिड देख्न पाइन्थ्यो। मसँग भेट्नका लागि एउटा छुट्टै टेबलको व्यवस्था गरिएको थियो। करिब 7-8 जना कार्यकर्ताहरूले मलाई स्वागत गरे। तीमध्ये सम्बन्धित दलका एक केन्द्रीय सदस्य पनि थिए, जो मलाई देख्ने बित्तिकै बाहिरिए। सायद शिक्षा सम्बन्धी विभिन्न कार्यक्रमहरूमा हामीले एक अर्कालाई राम्ररी चिनेकाले उनलाई त्यहाँ बस्न असहज भयो होला। उनी बाहिरिनुको रहस्य तब खुल्यो जब बाँकी रहेका कार्यकर्ताहरूले सिधै बार्गेनिङ सुरु गरे। उनीहरूले सोधे, फलानो व्यक्तिले 2 करोड दिने भयो, तपाईँ कति दिन सक्नुहुन्छ? उनीहरूको कुरा सुन्दा म छाँगाबाट खसे झैँ भएँ। त्यतिन्जेल उनीहरूले के के अर्डर गरेर खाए, मैले भने केवल एक गिलास जुस मात्र लिएको थिएँ। उनीहरू मेरो जवाफको व्यग्र प्रतीक्षामा थिए। म जुरुक्क उठेँ र भने, म उपकुलपति पद खरिद गर्न सक्दिनँ, मेरो नैतिकताले यो दिँदैन।
यो कुरा तपाईँको पार्टी प्रमुखलाई पनि स्पष्ट भनिदिनुहोला। मैले थपेँ, यदि मसँग त्यति ठुलो रकम हुँदो हो त म कुनै शिक्षा केन्द्र खोलेर गरिबका छोराछोरीलाई पढाउँथेँ। बोलाउनु भएकोमा धन्यवाद दिँदै उनीहरूले खाएको खाजाको समेत 2340 रुपियाँको बिल आफैले तिरेर म त्यहाँबाट बाहिरिएँ। भोलिपल्ट अर्को दलको फोन आयो। उनले भने, यो विश्वविद्यालयको जिम्मेवारी पार्टीले मलाई दिएको छ। यदि तपाईँ हाम्रो दललाई सहयोग गर्न सक्नुहुन्छ भने हामी तपाईँलाई खुरुक्क उपकुलपति बनाउँछौँ। मैले जिज्ञासा राखेँ, कस्तो सहयोग? जवाफ आयो, हाम्रा केही मान्छेलाई जागिर दिने लिखित ग्यारेन्टी र एउटा मेडिकल कलेजको सम्बन्धन। मैले उति बेलै जवाफ दिएँ, त्यो वचन म कदापि दिन सक्दिनँ, बरु उपकुलपति नभए पनि केही छैन। यो संवाद हिजै जस्तो लाग्छ मलाई। त्यसपछि मैले एउटा कठोर सत्य बुझेँ, उपकुलपति हुन कि त राजनीतिक दलको भरिया बन्नुपर्ने रहेछ कि त ब्रिफ केस बुझाउनु पर्ने रहेछ। म यी दुवै योग्यतामा असफल भएँ। आज यी कुराहरू किन लेख्नु पर्यो भने यस्ता घटना मैले पटक पटक भोगेको छु र म कहिल्यै उपकुलपति भइनँ, तर मलाई गर्व छ त्यही निष्ठाका कारण आज म समाजमा शिर ठाडो पारेर हिँड्न सकेको छु। अहिले माहौल फेरिएको छ। कम्तीमा अहिले न तपाईँले दलको भरिया बन्नुपर्छ न ब्रिफ केस नै बुझाउनुपर्छ। त्यसैले कार्यविधिले तोकेको योग्यता पुगेका सम्पूर्ण विद्वान वर्गलाई म निर्धक्क भएर आवेदन दिन अनुरोध गर्दछु। यहाँ मैले कुनै पनि दल वा व्यक्तिको नाम उल्लेख नगर्नु मेरो नैतिक जिम्मेवारी हो। विगतको उपकुलपति छनौटको विद्रूप तस्बिर बुझ्न यो एउटा उदाहरण नै काफी छ। अब उमेरले डाँडा काट्दैछ, मभन्दा योग्य र दक्ष व्यक्तिहरू धेरै हुनुहुन्छ। मेरो एउटै चाहना छ, अब उपकुलपति पदमा सही र योग्य व्यक्तिले स्थान पाउन्। मेरो हार्दिक शुभकामना छ। आदरणीय दर्शकवृन्द, गुरु मनप्रसाद वाग्लेको यो भनाइमा विश्वविद्यालयको उपकुलपति कसरी छनौट हुन्थे विगतमा भन्ने कुरा घाम जतिकै छर्लङ्ग हुन्छ। पुराना राजनैतिक दलहरूको अकर्मण्यताकै कारण शिक्षाको मन्दिर दलाल केन्द्र हुन पुग्यो। दक्ष जनशक्ति उत्पादन हुनुपर्नेमा बिचौलिया उत्पादन भए। अब त्यस्तो नहोस्। विश्वविद्यालयको मान मर्दन गर्ने हिम्मत कसैले नगरोस्। प्राध्यापक मनप्रसाद वाग्लेले भोगेको कटुता कुनै विद्वत वर्गले भोग्न नपरोस्। हवस् त, सम्पादकीय हेरिदिनु भयो, धन्यवाद। आज्ञा पाऊँ, नमस्कार।